हाम्रो प्राचीन एउटा मल्लकालदेखि अवस्थित एउटा गोकर्णेश्वर महादेव मन्दिर हो। यो मन्दिरको नामबाट पनि हाम्रो खास स्थानीय तहको नामाकरण भएको छ गोकर्णेश्वर नगरपालिका। र यो गोकर्ण महादेव मन्दिरमा चाहिँ खास गरी यो पितृ मोक्षको लागि चाहिँ प्रसिद्ध छ। आफ्ना दिगंगत आमा बुवाहरूको अब पितृहरूको चाहिँ एउटा श्राद्ध गर्नको लागि चाहिँ देशैभरिबाट लाखौँ भक्तजनहरू उपस्थित हुनुहुन्छ। विशेष त महत्त्व त त्यसको देखिन्छ। परापूर्व कालदेखि हाम्रो धार्मिक ग्रन्थमा लेखिए अनुसार र परापूर्व कालदेखि जो चलिआएको एउटा जो प्रथा यही मन्दिरमा आएर चाहिँ अझ मैले त यहाँलाई के भन्छु भने यो हामी गयामा श्राद्ध गर्न हामी गयौँ भने पनि तपाईँको चाहिँ त्यहाँ श्राद्ध गर्न जाने जो भक्तजनलाई गएका पाण्डुहरूले चाहिँ उत्तर गयामा उत्तर वाहिनीमा तपाईँहरूले श्राद्ध गरेर आउनुभएको छ, तपाईँहरू त शिर छोडेर चाहिँ पुछारमा आउनुभएको छ भन्ने जो त्यस्तो कुराहरू पनि हाम्रो प्रचलनमा छ। त्यसैले पहिलो त सुरुमा त यहीँ गोकर्णेश्वर महादेव मन्दिरको यो हाम्रो उत्तरवाहिनी क्षेत्रसम्म जुन एउटा धाम छ, हामीले त्यसलाई धामको रूपमा चाहिँ एउटा नामाकरण गरेका छौँ। बिस्तारै त्यो निर्माण पनि हुँदैछ। योभन्दा ठ्याक्कै पूर्वपट्टि चाहिँ लगभग 500 मिटरको फरकमा एउटा उत्तरवाहिनी कान्ति भैरव मन्दिर छ। त्यहाँ पनि एकदमै आज जति यहाँ भिडभाड छ त्यति नै त्यहाँ पनि छ। यसलाई चाहिँ हाम्रो धार्मिक ग्रन्थ अनुसार चाहिँ शिर मान्ने भएको हुनाले यहाँ चाहिँ पहिला चाहिँ श्राद्ध गरेर मात्रै अन्य देवतीर्थमा जानुपर्छ। जस्तै काशी गयामा पनि यहाँ गरिसकेपछि मात्रै त्यहाँ चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने कथनले पनि धेरै भक्तजनहरू यहाँ उपस्थित आफ्नो पितृको उद्धारको लागि उपस्थित हुनुहुन्छ। 77 जिल्लाबाट चाहिँ मान्छे उपस्थित हुनुहुन्छ। यकिन सङ्ख्यामा हाम्रो मापन गर्ने हामीसँग केही आधार नभएको हुनाले धेरै मिडियाका साथीहरू, धेरै अन्य साथीहरूको भनाइअनुसार चाहिँ पोहोर चाहिँ हामी कहाँ लगभग 3 लाखभन्दा बढी क्रस अथवा लगभग 4 लाखको हाराहारीमा चाहिँ भक्तजनहरू चाहिँ उपस्थित भएर आफ्नो संस्कार अनुसारको कार्य गरेर जानुभयो भन्ने चाहिँ आकलन हामीले पनि व्यवस्थापन समितिले पनि गरेका छौँ र अन्य कुराहरूले पनि त्यो प्रमाणित गर्दछ। हामीले एउटा मूल समारोह समिति छ, त्यसमा गोकर्णेश्वर महादेव क्षेत्र प्रबन्ध समिति भन्ने छ। त्यो बाहेक विभिन्न उपसमितिहरू हामीले गठन गरेका छौँ। त्यसमा मुख्यतया मैले हजुरलाई भन्नुपर्दाखेरि एउटा चाहिँ शान्ति सुरक्षा कायमको लागि एउटा समिति गठन गरेका छौँ। त्यस्तै हामीले खोज तलास, कोही मान्छे चाहिँ कतै चाहिँ केही हराउनु भयो, छलिनु भयो अथवा काहीँ केही त्यस्तो समस्या पऱ्यो भने खोज तलास समितिहरू राखेका छौँ। त्यसरी हामीले ट्राफिक व्यवस्थापन, यातायात व्यवस्थापन कसरी गर्ने मुख्य मेजर विषयहरू त्यहाँ छ। अब सबभन्दा ठुलो सङ्ख्यामा तपाईँको चाहिँ यो हाम्रो फोहोरले विकराल रूप लिन्छ, एउटा फोहोर मैला व्यवस्थापन समितिहरू हामीले खडा गरेका छौँ। त्यस्तै हाम्रो यो आर्थिक व्यवस्थापन सम्बन्धीका जुन समिति उपसमितिहरू गठन गरेका छौँ। धेरै समितिहरू हामीसँग चाहिँ एक्टिभ हुनुहुन्छ। त्यसको लागि त्यो कार्य गर्नुको लागि चाहिँ हाम्रो नेपाल स्काउट, तपाईँको ग्रिन आर्मी, नेपाल प्रहरी, तपाईँको ट्राफिक प्रहरी, विभिन्न सङ्घ संस्थाका साथीहरू, यहाँका स्थानीय एकदम जुझारु जो युवाहरू हुनुहुन्छ, धेरै साथीहरूले चाहिँ त्यसलाई समावेश गरेर चाहिँ हामीले एउटा त्यो उपसमितिहरू गठन गरेका छौँ। त्यो उपसमिति गठन गर्नलाई जिम्मेवारी तोकेका छौँ। उहाँले आफ्नो आफ्नो जिम्मेवारीसँग कार्य गर्नुहुन्छ र केही समस्या परेको खण्डमा हाम्रो मूल समारोह समितिको फोकल पर्सनहरू छ, उहाँहरूलाई फोन गरेर हामीले गर्नुपर्ने कुराहरू तत्काल रेस्क्युको लागि गर्ने गरेका छौँ। हाम्रो गोकर्णेश्वर नगरपालिकाको प्रत्यक्ष रूपमा यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 भित्र पर्छ। 4ले त प्रत्यक्ष रूपमा त्यसलाई सहयोगै गर्ने भयो। मैले यहाँलाई भने हामी 2-3 दिन अगाडिदेखि नै, लगभग 2-3 दिन नभन्नु, लगभग हामी 15 दिन अगाडिदेखि नै तयारी छौँ कि विभिन्न चरणमा बैठकहरू बस्ने, सबै एउटा सङ्घ संस्थालाई बोलाएर उहाँहरूलाई जिम्मेवारी तोकेको जिम्मेवारी दिने र ती बाहेक पनि सरसफाइका यो आज जस्तै हाम्रो 2 दिन यसपालि औँसी परेको हुनाले भोलि पनि हाम्रो व्यापक रूपमा चाहिँ यहाँ भक्तजनहरूको भिडभाड रहन्छ र हामी 3-4 दिन 6-7 दिन अगाडिदेखि नै व्यापक रूपमा चाहिँ हामीले काममा लागिरहेका छौँ। हामी कहाँ पण्डितहरूको गुरुहरूको पनि व्यवस्थापन यहाँ हामीले समिति मार्फतै राखेका छौँ। उहाँहरूलाई लगभग चाहिँ एउटा धार्मिक एउटा भनौँ न एउटा सोधपुछ गरेर उहाँहरूको गोत्र के हो, उहाँहरूकोले कर्म कस्तो गर्नुहुन्छ त्यसलाई पनि अलिकति चाहिँ त्यो विज्ञहरूद्वारा उहाँहरूसँग अन्तर्वार्ता लिएर उहाँसँग चाहिँ सोधपुछ गरेर मात्रै हामीले चाहिँ भर्ना गर्ने गरेका छौँ जो पण्डितहरूको लागि। र उहाँहरू लगभग हामीका 21 जना चाहिँ समिति मार्फतकै एउटा चाहिँ गुरुहरू हुनुहुन्छ, पुरोहितहरू हुनुहुन्छ। र धेरै जस्तो मान्छेहरूले आफ्नो जजमान आफ्नो गुरु पनि ल्याउनुहुन्छ, जजमानले गुरु नै बोकेर आउनुहुन्छ। र त्यस्ता कोही गुरु बोकेर नआउनेहरूको लागि पनि प्रशस्त मात्रामा चाहिँ हामीले समितिका जो गुरुहरू हुनुहुन्छ 21 जना त उहाँ नियमित रूपमा भइहाल्नुहुन्छ। अन्य यहाँ क्षेत्रका जो त्यो कार्य गर्नुहुने, जो त्यस्ता कार्य गर्नुहुने हाम्रो ब्राह्मण गुरुहरू पनि हुनुहुन्छ, उहाँहरू पनि खासै समस्या पर्ने अवस्था देखिँदैन। यहाँ जति भए पनि त्यसको लागि ब्राह्मणहरू उपलब्ध हुनुहुन्छ। हाम्रो नियमित रूपमा चाहिँ हाम्रो संस्थामा समितिमा दर्ता भएका ब्राह्मणहरूले चाहिँ मासिक रूपमा 800 रुपियाँ चाहिँ समितिलाई बुझाउनुहुन्छ। अन्य हाम्रो यो जस्तै श्राद्ध गर्न आउने जो भक्तजनहरू हुन्छ उहाँहरू चाहिँ हामी चाहिँ 150 रुपियाँ उठाउँछौँ। यो किन उठाएको भन्ने कुरा चाहिँ मैले यहाँलाई प्रश्न पनि पार्न चाहेँ। जस्तै हाम्रो अहिले स्थानीय सरकारले एउटा हेर्ने मात्रै हो, नभएदेखि सङ्घ र प्रदेशको खासै त्यस्तो व्यवस्थापनको खर्च छैन, चालु खर्च चाहिँ खासै त्यस्तो व्यवस्थापन छैन र ठुलो मात्रामा यसको खर्च पनि छ। विगत वर्षलाई हेर्ने हो भने हामीले बजार व्यवस्थापन मार्फत जो बजारमा अहिले हजुरले देख्नु भएको छ स्टलहरू राखेको छ, त्यो स्टलको पनि पैसा उठाउँछौँ, समितिले त्यसलाई निर्धारण गरेको छ। ती बाहेक अहिले श्राद्ध गर्न आउने हामी उहाँहरूसँग जो यजमानहरूसँग लिन्छौँ। र यातायात सम्बन्धीको लागि चाहिँ हामीले सार्वजनिक स्थलमा सडकमा कहीँ राखेको ठाउँमा चाहिँ यसपालिदेखि नलिने भनेर निर्णय गरेका छौँ। अन्य काहीँ ती उपसमितिहरूले जिम्मा लिएका ठाउँहरूमा काहीँ व्यक्तिगत रूपमा कसैको जग्गा भाडामा लिएर कसैलाई चाहिँ उसलाई पनि एउटा भुक्तानी गर्नुपर्ने भएको हुनाले उसलाई पनि व्यवस्थापन गर्नु भने काहीँ काहीँ चाहिँ यसो थोरै शुल्क लिने एउटा चाहिँ लगभग यातायातको चाहिँ निर्णय गरेका छौँ। लगभग भन्नुपर्दाखेरि हाम्रा विगतको अनुभवलाई हेर्ने हो भने हाम्रो 4 लाख 2 लाख रुपियाँ जति चाहिँ हाम्रो आन्तरिक बजार व्यवस्थापन यी अन्य शुल्क विविध शुल्कबाट हाम्रो उठ्छ भने हाम्रो आज एक दिनको व्यवस्थापन गर्नलाई मात्रै हाम्रो खर्च चाहिँ लगभग 4 लाख चान्चुन चाहिँ खर्च हुन्छ भने हामी समिति जहिले पनि लगभग 2 लाख 50% रूपमा चाहिँ भनौँ न आर्थिक हिसाबले हामी ऊ नै छौँ, तलै छौँ। भए जेसुकै भए पनि यो हाम्रो गौरवको कुरा हो, यो हाम्रो चाहिँ दायित्वको कुरा हो। यति ठुलो एउटा चाहिँ देशैभरिबाट जो भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्नु पाउनु, उहाँहरूलाई सत्कार गर्नु पाउनु, उहाँहरूको लागि चाहिँ एउटा चाहिँ भनौँ न सम्मान गर्नु पाउनु नै वडाले नगरपालिकाले एउटा भाग्यमानी ठानेको छ। हामीले त्यसतिर नहेरेर पनि भक्तजनहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सेवा सुविधा दिन सकिन्छ, उहाँहरूलाई चाहिँ कसरी छिटोभन्दा छिटो चाहिँ दर्शन गराउन सकिन्छ, कसरी उहाँहरूको चाहिँ हरेक कुराहरूलाई चाहिँ समस्या परेको खण्डमा कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर समिति गोकर्णेश्वर महादेव क्षेत्र प्रबन्धन समिति, विभिन्न उपसमितिहरू, यहाँका स्थानीय वासीहरू, बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्थाहरू, मिडियाकर्मी साथीहरू चाहिँ अहोरात्र हामी खटिरहेको अवस्था छ। हाम्रो मन्दिरको चारवटा द्वार छ मुख्यतया। यसको मुख्य प्रवेशद्वार भनेको पूर्वपट्टि मन्दिरको पूर्वी भागमा छ र त्यसको हामी लगभग चारैवटा ढोका चाहिँ हामीले त्यो दिन चाहिँ खुला रहन्छ। विशेष त हाम्रो मुख्य प्रवेशद्वार भनेको मन्दिरको पूर्वपट्टि साइडबाट हामीले व्यवस्थापन गरेका छौँ। त्योलाई लगभग हामी सबैको एउटा चाहिँ अघि नै मैले सुरुमा पनि कुरा गरेँ, हामी कहाँ जो मन्दिरमा प्रवेश गर्नुहुने भक्तजनहरू आफ्नो संस्कार अनुसार कार्य गरेर उहाँहरूलाई चाहिँ हामीले त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूले को चाहना, उहाँहरूको कुरा, उहाँहरूको संस्कार, उहाँहरूलाई सम्मान गरेर उहाँ त्यसबाट हामीले चाहिँ अलिकति क्षेत्र सानो छ, हाम्रो एरिया पनि निकै सानो एउटा एरिया छ, धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पनि व्यवस्थापन गर्दै चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ, भिड नियन्त्रणमा चाहिँ सहजीकरण हुन्छ भन्ने हिसाबले लाइनको पनि व्यवस्था गरेका छौँ हामीले। त्यहाँ हाम्रा भोलिन्टियर साथीहरू त्यहाँ हुनुहुन्छ। कसैलाई केही समस्या परेको खण्डमा, कसैलाई त्यस्तो अप्ठ्यारो भएको खण्डमा यहाँहरूले त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। त्यहाँ समितिका साथीहरू हुन्छन्, कार्ड लागेका साथीहरू हुनुहुन्छ, नेपाल प्रहरी, ट्राफिक प्रहरी, विभिन्न सरकारी निकायका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूलाई सम्पर्क गर्नु भने हजुरहरूलाई जति सक्दा छिटो व्यवस्थापन समितिले, गोकर्णेश्वर क्षेत्र प्रबन्धन समितिले यहाँहरूलाई सेवा पुर्याउनेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। हामीले यो एउटा जस्तै हाम्रो पुरातात्विक अन्तर्गत पर्छ, संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत पुरातात्विक अन्तर्गत पर्ने भएको हुनाले त्यहाँ पनि हामीले विभिन्न मै आइसकेपछि पनि एक दुई चरणमा चाहिँ के गर्न सकिन्छ, एउटा वरिपरिका तपाईँका त्यहाँ अहिले पनि खाली जग्गाहरू छन्, त्यो त व्यक्तिको छ, कसैको प्रति सार्वजनिक जग्गा त नेपाल सरकारको जग्गा होइन, त्यो बाहेक ती जग्गाहरू कहीँ खरिद गर्न सकिन्छ, कहीँ क्षतिपूर्ति व्यक्तिलाई मुआवजा दिएर केही गर्न सकिन्छ कि भनेर माथिल्लो निकायमा हामीले पहल गरेका थियौँ, त त्यो सम्भावना रहेन। अहिले चाहिँ हामीले पहल त गरिरहेका छौँ, तर अब त्यही त हो, बस्ती विकास भइरहेछ, ठाउँहरू संरचना साना छन्। अब त्यही भएका संरचनामध्ये व्यवस्थापन गरेर लैजानु छ, पहल चाहिँ हामीले गरेका छौँ। तर अलिकति यो कठिन, अलिकति भनौँ न सबैको जनचासोको विषय रह्यो, सबैले वस्तुस्थिति बुझेर होइन यहाँ त गर्नै पर्ने रहेछ, गर्नुपर्छ भन्ने एउटा मनोभावनाले, विशुद्ध एउटा धार्मिक आस्थाले तपाईँको कार्य गऱ्यो भने नहोला भन्न त नसकेला, तैपनि अहिले तत्काललाई चाहिँ ती अवसर प्राप्त भएको छैन। त्यसको लागि म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु पहल गर्नुको लागि। यहाँलाई यो मिडियालाई एकदमै धन्यवाद दिन चाहन्छु, मेरा आफ्ना केही कुराहरू राख्ने मौका प्रदान गरिदिनु भयो। त्यसबाट नेपाल न्युज ब्याङ्कलाई, यहाँहरूको सम्पूर्ण टिमलाई नै यहाँहरूको पनि एउटा सक्दो साहसको अपेक्षा गर्दछु। मिडियाको पनि एउटा ठुलो हात रहनेछ, धेरै मिडियाहरू त्यहाँ उपस्थित हुनुहुन्छ। यो हाम्रो, मैले अघि नै सुरु गरेँ, हाम्रो एउटा चाहिँ गौरवको विषय हो, अवसरको विषय हो। यसलाई चुनौतीका विषयहरू पनि छन्, यसलाई चुनौती नठानेर हामीले अवसर ठानेका छौँ। त्यो अवसरलाई साँच्ची नै एउटा चाहिँ समन्वय गरेर हामीले त्यसको व्यवस्थापन गर्नुको लागि पहल गरिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। म सम्पूर्ण भक्तजन के अरे यहाँ आउनुहुने, मेलामा आउनुहुने सम्पूर्ण भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा एकदमै विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यहाँहरू आरामसित आएर आफ्नो यो संस्कार अनुसारको कार्य गरेर यहाँहरूलाई जानको लागि र यहाँहरूले फेरि पनि भने केही त्यस्ता समस्याहरू पऱ्यो, केही गाह्रा सङ्ग्रह अप्ठ्यारोहरू छन्, कुनै पनि ती समस्याहरूको समाधान गर्नको लागि हामी दत्तचित्त छौँ। हामीले यहाँहरूको लागि सक्दो सहयोग गर्ने छौँ भन्ने कुराहरू राख्दै राखेँ मैले।